भुइँको एक छेउ पहेँलो नै हुने गरी केसरी छरिएको छ। कुश र सुकेका दुबोका टुक्राहरू यताउति छरिएका छन्। एउटा सानो बोतामा सुकेको केसरी र दुबो पनि देखिन्छ अनि पानीको बोतल आधा भरिएको छ। चार तला माथिबाट उक्लिएपछि पुगिने यो साँगुरो कोठामा कसैले भर्खरै श्राद्ध गरे जस्तो देखिन्छ। कोठामा दुईवटा पलङ छन्, म्याट्रेस छ तर तन्ना भने छैन। एउटा पुरानो टिभी पनि देखिन्छ। हेर्दा सामान्य लाग्ने यो कोठा केही साता यतादेखि निकै नै चर्चित छ। चर्चासँगै रहस्यको गाँठो पनि जोडिएको छ यो कोठासँग। यो त्यही कोठा हो जहाँ पासो लगाएको अवस्थामा फेला परेका थिए पत्रकार शालिकराम पुडासैनी। साउन 20 गते दिउँसो 3:30 बजेतिर होटल कंगारू पुगेका शालिकरामले भनेका थिए, ल कोठा ठिक लागे हुन्छ, मलाई यही कोठा भए हुन्छ। होटलको 202 नम्बर कोठा हेरेपछि काउन्टरमा फर्केर उनले बुक गरेका थिए। बुक गरे लगत्तै एक बोतल पानी लिएर लागे आफ्नो कोठातिर, कोठा नम्बर 202मा। त्यसपछि होटल सञ्चालक यज्ञबहादुर कार्कीले शालिकराम कोठाबाट बाहिरिएको देखेनन्। साँझ करिब 7:30 बजेतिर शालिकराम बाहिरबाट फर्किएका थिए। सादा खाना अर्डर गरेर माथि उक्लिए। माथि उक्लिएपछि मात्र उनी बाहिरबाट आएका थिए भन्ने पत्तो लाग्यो, कार्कीले भन्छन्। कोठाबाट बाहिर निस्किएको देखेको थिइनँ, पछि खाना अर्डर गरेर गएपछि मात्रै बाहिर जानुभएको रहेछ भनेर मैले महसुस गरेँ। चार तला भएको होटलको भुइँ तलाबाट तेस्रो तलामा उक्लिएपछि पुगिन्छ कोठा नम्बर 202। यससँगै जोडिएको अर्को कोठाको नम्बर हो 201। त्यसपछि दाहिनेतिर लहरै छन् अरू कोठाहरू पनि। शालिकरामले रोजेको कोठाको प्यासेजतिर कुनै झ्याल छैन, मतलब कोठा थुनेपछि के भयो चाल पाउन सकिन्न। कोठाभित्र भने एउटा आल्मुनियमको स्लाइडवाला झ्याल छ, बाहिरतिर हेर्न मिल्ने, ग्रिल र जाली दुवै नभएको। यहाँबाट ओर्लिन वा अरूतिर जान सजिलो देखिन्न। एउटा कोठाबाट चिच्याउने हो भने अर्को कोठामा सजिलै सुनिने खालको कोठा रहेछ होटलको रुमको। त्यसदिन कंगारू होटलमा पुग्नु अघि नजिकै एक अर्को होटलमा रुम खोज्दै पुगेका थिए शालिकराम पुडासैनी। पंखा छैन रुममा? अर्को होटलवालाले भन्छन्, एसी नै छ त, किन चाहियो पंखा? शालिकराम भन्छन्, होइन, मलाई सिलिङवाला पंखावाला रुम नै चाहिएको छ। सिलिङवाला पंखा भएको कोठा नपाएपछि उनी त्यो होटल फर्किएर कंगारू होटलमा आएका थिए। 20 गते दिउँसो होटल कंगारू रोज्नुको एउटा कारण सिलिङ फ्यान पनि रहेको बुझिन्छ। उनले होटलको कोठा हेरेपछि अन्य कुरा केही नसोधी बुक गरेको सञ्चालक कार्की बताउँछन्। प्रहरीको अनुसन्धानले पनि शालिकराम अरू होटलमा समेत पुगेको देखाउँछ। ऊ अरू होटलमा गएको हामीलाई जानकारी आयो, त्यहाँ पंखा नभएपछि हुँदैन भनेर फर्किएका रहेछन्, एक होटल व्यवसायीले भन्छन्। पुडासैनीले किन पंखा भएको होटल नै खोजे? यसअघि नै आत्महत्या गर्ने मनसायले किन चितवन पुगेका थिए उनी? हामीलाई चाहिँ पंखा छ वा एसी भनेर सोध्नु भएको थिएन, आफै कोठामा गएर हेरेपछि हुन्छ भन्नुभएको थियो, कंगारू होटल सञ्चालक भन्छन्। मृतकका दाजु विष्णुले पनि भाइले अर्को होटलमा पंखा नभएर छोडेको जानकारी पाएका छन्, तर प्रहरीबाट होइन, कतै पढे कतै अरूले नै सुनाए उनलाई, त्यसैले यही हो भन्न सक्दिन, विष्णु पनि भन्छन्। कोठा नम्बर 202 को सिलिङ फ्यानमा उनी झुन्डिएको अवस्थामा फेला परे। उनले आत्महत्या गरे या कसैले कोठाभित्र नै हत्या गरेर झुन्ड्यायो, रहस्यमय छ। उनले खिचेको भिडियोले आत्महत्या भन्छ, तर उनको आत्महत्या होइन, हत्या भएको भन्नेहरू पनि उत्तिकै छन्। करिब 8 फुट बाई 11 फुट भन्दा साँगुरो लाग्ने कोठासँग जोडिएको रहस्य कहिले सुल्झेला थाहा छैन, तर सामाजिक सञ्जालहरूले भने झनै उल्झनहरू पैदा गरिरहेका छन्। कहाँ आफै आत्महत्या गर्छ? होटलमा नै कसैले मारेको हुनुपर्छ। मारेकै हो पक्कै पनि। चितवन रामनगरको एक भोजनालयमा छिर्दा त्यसका सञ्चालक दाबी गर्दै थिए, यो त हत्या नै हो। मिश्र थरका ती होटल सञ्चालक मात्र होइन, धेरैले अहिले पनि पुडासैनीको मृत्युलाई हत्या भनिरहेका छन्, हत्या बनाइरहेका छन्। शरीरमा नील डाम हेर्नु भएको छैन, होटलभित्र नै मारिएको हो। ती होटलवालाको जस्तै भनाइ थियो चितवनको 24 कोठे चोकमा रविको न्यायको लागि जम्मा भएका भिडका हरेक एक अधभैँसीको पनि। साउन 21 गते मृतकका परिवार होटल कंगारू पुगेका थिए। मृतकका दाजु विष्णु पुडासैनीले भाइको हत्या भएको दावी गर्दै एक युट्युबरलाई अन्तर्वार्ता दिए। त्यही त्यो युट्युब च्यानलले प्रसारण गरेको भिडियोले हत्या भएको हो भन्ने माहौल बनाउन समय पनि लागेन। त्यसमाथि युट्युबहरूमा भाइरल भइसकेका थिए खुट्टामा रड प्रहार भएको सन्दर्भ।
प्रहरीले प्रारम्भिक अनुसन्धान अघि बढाउनु अघि नै सामाजिक सञ्जालले आत्महत्या होइन हत्या हो भनेर करार पनि गरिसकेको थियो। घटना अहिले प्रहरीको अनुसन्धानमा नै छ। तीनजनालाई हिरासतमा पनि लिएको छ यही काण्डको कारण। त्यसैले अहिले म हत्या वा आत्महत्या केही भन्न सक्दिनँ। शालिग्रामका दाजु विष्णु भन्छन्, के भएको भन्ने प्रहरीको अनुसन्धानले देखाउने कुरा हो, मैले कसरी भनौँ र। सुरुमा हत्या नै भएको दावी गर्ने विष्णु यतिखेर भने हत्या भएको हो भनेर पहिले चाहिँ ठोकुवा गर्ने अवस्थामा पनि देखिँदैनन्। पुडासैनी प्रकरणमा आत्महत्या र हत्या के हो पहिचान गर्न उनको गोडामा देखिएको डामले झन अन्यल पर्यो। हत्या के हो भन्ने आधार चाहिँ उनको खुट्टामा प्रष्ट देखिएको निशानाले गर्छ। प्रहरीको मुचुल्कामा पनि खुट्टामा 4-5 वटा साना घाउ भएको उल्लेख छ। त्यही आधारमा रड प्रहार गरेर घाउ बनाएको दावी गर्नेहरू पनि धेरै छन्। कुटी कुटी मारेको दावी गर्नेका लागि यही कुरा आधार पनि बन्यो। रडको डोबको झैँ लाग्ने दृश्यले धेरैलाई उनको हत्या भएको हो भनेर पत्याउन बाध्य पनि पार्छ। आखिर खुट्टामा घाउ लाग्यो त कसरी? त्यो पनि आत्महत्या अथवा हत्या हुनु अगाडि। खुट्टामा देखिएको घाउ शालिग्रामको मोटरसाइकल दुर्घटनासँग जोडिएको रहेछ। उनी मृत अवस्थामा फेला पर्नुभन्दा केही दिन अघि मोटरसाइकल दुर्घटनामा परेका रहेछन्। शालिग्रामकी श्रीमती सम्झनाले उनकी बहिनीलाई भिनाजुको मोटरसाइकल दुर्घटनाबारे बताएकी रहेछिन्। दिदीले पहिले नै भन्नुभएको हो मोटरसाइकल एक्सिडेन्ट भएको थियो भनेर सम्झनाकी बहिनीले बताइन्। युट्युबमा भाइरल भएको शालिग्रामको खुट्टामा देखिएको डोब मोटरसाइकल दुर्घटनाको थियो या अरू कुनै कारणले प्रहरीको अनुसन्धानबाट प्रष्ट आइसकेको छैन। शालिग्रामका दाजु विष्णुका अनुसार भाइ बुहारीले उनलाई दुर्घटना भएको भने बताएकी थिइन्। मोटरसाइकल दुर्घटना हुँदा साइलेन्सर पाइपले खुट्टा डामेको जानकारी सम्झनाबाटै विष्णुले पनि पाएका थिए। पहिले त जानकारी थिएन, पछि बुहारीलाई सोधेपछि दुर्घटना भएको थाहा भयो, विष्णु भन्छन्। खुट्टाको चोट मात्र होइन, झोलाको रहस्य पनि सबैको चासोको विषय बनेको थियो यो केसमा। शालिग्राम होटल भित्रिँदाको झोला कहाँ गयो त? सुरुका दिनमा धेरैले उठाएको प्रश्न पनि यही हो। मृतक पुडासैनीको साथमा झोला थियो कि थिएन अझै रहस्यमय छ। काठमाडौँबाट चितवन पुग्दा के एकजोड लुगा समेत नबोकी पुगेका थिए त उनी? बोकेका भए कहाँ गयो त? मैले याद नै गरिन झोला थियो वा थिएन। होटल सञ्चालक अझै सम्झिने कोसिस गर्छन्। कार्की मात्र होइन, उनले झोला लिएर हिँडे नहिँडेको उनकै परिवारले पनि प्रष्ट बताउन अहिले सकिरहेको छैन। उहाँ निस्कँदा दिदी हुनुहुन्न थियो, उहाँलाई पनि झोला लगेको नलगेको केही थाहा छैन। शालिग्रामका दाजु विष्णुले मुचुल्का उठाउने बेलामा क्यामेरा हराएको र झोला पनि हुनुपर्ने तर्क गर्दै त्यसलाई रेकर्डमा राख्न प्रहरीसँग आग्रह गरेका थिए। तर प्रहरीले मुचुल्कामा उक्त कुरा समावेश गर्न नमिल्ने भन्दै जाहेरी दिन सुझाएका थिए। त्यसो त होटल सञ्चालक कार्की पनि शङ्काको घेरामा नपरेका होइनन्। घटनामा संलग्न भएको आरोप उनीमाथि पनि लागेको छ। प्रहरीको अनुसन्धानमा उनको संलग्नता भने खुलेन। त्यसपछि उनी रिहा भए। पीडित परिवारको उजुरीको आधारमा कार्कीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। नारायणगढ स्थित पोखरा बस पार्क भित्रपट्टि सडकमा नै जोडिएको छ होटल कंगारू। कंगारूसँगै अन्य होटल तथा लज पनि छन् लहरै। बस पार्क नजिकै भएकाले भिडभाड पनि उत्तिकै देखिन्छ यसमा। होटलको पहिलो तलामा भेटिए सञ्चालक यज्ञबहादुर कार्की। निकै निराश देखिन्थे उनी। होटलमा काम गर्ने कामदार पनि फुर्सदिला थिए। शालिग्रामको शव भेटिए यता उनको होटलमा एकजना पनि ग्राहक आएका छैनन्। सुरुमा कुराकानी गर्न आनाकानी गरिरहेका कार्कीले केही समयपछि भने आफूलाई सहज बनाएका थिए। एक दिन मलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गर्यो, त्यसपछि छोडिदिएको हो, उनले सुस्तरी सुनाए। कार्की एकमात्र यस्ता पात्र हुन् जसले शालिग्रामलाई अन्तिम पटक सकुशल र मृत अवस्थामा भने सुरुमै देखेका थिए। त्यसैले उनी के भन्छन् त चासोको विषय हुन्छ। उनका अनुसार साउन 20 गते करिब 9 बजेतिर पटक पटक होटलका स्टाफले बोलाउँदा पनि शालिग्रामले ढोका खोलेनन्। बारम्बारको प्रयास असफल भएपछि होटल सञ्चालक कार्कीले प्रहरी र अन्य होटल व्यवसायीलाई खबर गरे। प्रहरी र अरू पनि आए र तोडियो ढोकाको चुकुल। कोठाभित्र शालिग्राम मृत अवस्थामा फेला परे। धेरैचोटि बोलाउँदा पनि ढोका नखोलेपछि मैले होटल व्यवसायी साथी र प्रहरीलाई खबर गरे। प्रहरी आएर हेरेपछि मृत अवस्थामा फेला परेका थिए, होटल सञ्चालक कार्कीले बताउँछन्। हामीले कार्कीलाई भेट्दा उनी निराश मुद्रामा हुनु स्वाभाविक थियो। उनी कहाँ ग्राहक थिएनन्, होटलको नाम बदनाम भइसकेको थियो। उनी अहिले पनि प्रहरीको छानबिनकै घेराभित्र छन्। त्यसभन्दा पनि पीडाको विषय उनको होटलमा एकजनाको अकालमै ज्यान गुमेको छ। त्यसैले शालिग्राम मृत अवस्थामा भेटिएको 13औं दिन उनले आफ्नै हिसाबले होटलमा श्राद्ध नै गराएछन्, एकजना ब्राह्मणलाई बोलाएर। 202 नम्बरको कोठामा हामीले छिर्दा देखिएको पहेँलो त्यसै दिनको केसरी रहेछ, जुन उनले नै अझै उठाएर सफा गरिसकेका थिएनन्।